निर्भिक तामाङ बाबुलाई अब कुन तरिकाले चाहिँ भेटाउन सकिन्छ त? अनि निर्भिक तामाङ बाबुलाई अब भेटाउनुको लागि चाहिँ कसलाई चाहिँ ल्याएर चाहिँ अब अनुसन्धान गर्ने त, कोसँग चाहिँ कडाभन्दा कडा बयान लिने त भन्ने कुराहरू चाहिँ अब चाहिँ आम दर्शकहरूको चाहिँ क्वेसन भयो, हाम्रो पनि क्वेसनमा त्यही नै।
सर, तपाईलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
धन्यवाद हजुर। यति बेला जतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा मेरो तर्फबाट स्वागत गर्न चाहेँ।
निर्भिक हराउन मुख्य हात रहेको भनिने काइली बजु जेलबाट छुटेछ नि, तपाईलाई थाहा छ कि छैन? कुन शर्तमा छुटेछन्?
धन्यवाद तपाईँको प्रश्नको लागि सर्वप्रथम त। र निर्भिक तामाङ यति बेला निर्भिक तामाङ बाबुलाई हराएको भनिने जुन काइली बजु हुनुहुन्छ उहाँ चाहिँ जेलबाट मुक्त हुनुभयो भन्ने कुरा नै हो होइन, तपाईँको प्रश्नको आशय अनुसार। र यस्तो छ, अब उहाँ चाहिँ जेलमा परिराख्नु भएको चाहिँ लगभग लगभग एक महिनाको समय पनि बढी भइसकेको अवस्था नै हो र तिसौँ दिन बढी भइसक्दा पनि उहाँलाई चाहिँ हिरासतमा राखिराख्दाखेरि हिरासतमा राखेर चाहिँ अनुसन्धान लिइराखेको अवस्था हो। र त्यस पछाडि चाहिँ अनुसन्धान लिइराख्दा राख्दै चाहिँ हिरासतबाट चाहिँ कारागारमा नै सारेर चाहिँ राखेको, जेल चलान नै गरेर चाहिँ कारागारमा नै राखेको भन्ने कुरा खुलेको छ। र त्यस पछाडि चाहिँ भर्खरै यही वैशाखको 12 गते चाहिँ काइली बजु जेलबाट चाहिँ मुक्त भएर आएकै हो। र कुन तरिकाले जेल मुक्त हुनुभयो, कुन तरिकाले चाहिँ जेल रिहाई भयो होइन, कसले चाहिँ जेलबाट चाहिँ छुटाएन र काइली बजुलाई चाहिँ को को व्यक्तिहरूले चाहिँ जेलबाट छुटाउनको लागि चाहिँ पहल गरे भन्ने कुरा पनि यसमा चाहिँ आउँछ। र त्यो सँगसँगै भन्नुपर्दाखेरि चाहिँ विशेष गरी त काइली बजुको आफ्नै दाइले नै भर्खरै मिडियामा आएर चाहिँ भन्नुभएको कुरा नै हो होइन। मिडियामा आउनुभयो, त्यस पछाडि चाहिँ के अरे आफ्नो बहिनी जेलबाट रिहाई भएको कुराहरू चाहिँ मिडिया समक्ष भन्नुभएको छ उहाँले। र त्यस पछाडि चाहिँ यतिकै रिहाई भएको होइन, फेरि काइली बजु चाहिँ जेलबाट चाहिँ अब गएर यतिकै छुटेको पनि होइन र गएर यतिकै छुटाएको पनि होइन। 20,000 धरौटीमा उहाँ चाहिँ रिहाई हुनुभएको छ काइली बजु चाहिँ जुन उहाँको दाईहरूले। अब फेरि यस्तो पनि छ, जुन चाहिँ ती काइली बजु भने नि दिलमाया तामाङ दिदी चाहिँ वैशाखको 12 गतेभन्दा अलि अगाडि नै छुट्टिने भन्ने कुरा पनि थियो होइन, 10 गते नै जेलबाट चाहिँ रिहाई हुने कुरा थियो। तर काइली बजुहरूको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जुन काइली बजु चाहिँ जेलबाट चाहिँ रिहाई हुनु पाउनु भएन। र त्यस पछाडि काइली बजुको स्वयं आफ्नै दाइले जुन कदम अगाडि चालेर चाहिँ आफ्नो बहिनीको लागि जुन रिहाई गर्नको लागि चाहिँ 20,000 रकम चाहिँ जम्मा गर्नुपर्ने थियो। ती 20,000 रकम पैसा चाहिँ जम्मा गरिसके पछाडि चाहिँ काइली बजु चाहिँ जेलबाट चाहिँ मुक्त हुनुभयो र रिहाई हुनुभयो। त्यस पछाडि अनि अर्को कुरा के पनि छ भन्दाखेरिमा अब भनौँ न के अरे कुन कुन शर्तमा भन्ने कुरा पनि छ तपाईँको प्रश्नअनुसार। र उहाँ चाहिँ 20,000 धरौटीमा छुटिसके पछाडि चाहिँ अब जुन चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले बोलाएको समयमा उपस्थित हुनु पर्यो, अर्थात् तारिकमा धाउनु पर्यो। अब 20,000 धरौटी तिरेर मात्रै भएन कि त्यहाँको पुलिस प्रशासनले बोलाएको समयमा उपस्थित हुनु पर्यो। अनि अझै चाहिँ काइली बजुमाथि चाहिँ स्थानीयवासीहरूको अर्थात् चाहिँ पुलिस प्रशासनको चाहिँ अलिकति शङ्का लाग्ने विषय त्यस्तो खालको चाहिँ प्रश्न उठ्यो भने फेरि बोलाएर चाहिँ अनुसन्धान लिने, बयान लिने अनि हिरासतमा राख्ने कुराहरू र अब कुन कुन समयमा चाहिँ तारिकमा बोलाउनु भएको छ त्यो अब समयमा चाहिँ तारिकमा धाउनु पर्ने चाहिँ तरिकाले चाहिँ उहाँलाई चाहिँ रिहाई गरेको कुरा चाहिँ यति बेला चाहिँ खुलेको छ।
आइतबार अन्तिम फैसला हुने भन्ने कुरा थियो, फेरि 12 गते नै रिहाई भएछन्, कारण के रहेछ?
यस्तो छ, अब कारण चाहिँ त्यही त, अब आज शनिबार गयो, अब आइतबार भनेको भोलि हो होइन। अनि त्यही पनि फेरि 2 दिन अगाडि मात्रै यो कुरा चाहिँ बाहिरिएको थियो मिडियाबाट नै। ठ्याक्कै अब काइली बजुको चाहिँ काइली बजुको अन्तिम फैसला भनौँ, निर्भिक बाबु चाहिँ कसले हरायो त, कसरी हरायो त होइन, को मार्फत हरायो त भन्ने कुरा नै अन्तिम फैसला आउने भन्नेको चाहिँ आइतबार आउने भन्ने चाहिँ निर्णय भएको थियो इलामको जिल्ला प्रहरी कार्यालय इलामबाट र त्यहाँका स्थानीय व्यक्तित्वहरूबाट र त्यहाँका मिडियाकर्मी साथीहरूको थ्रुबाट जुन चाहिँ कुराहरू बाहिरिएको थियो, जुन चाहिँ कुराहरू चाहिँ बाहिर चाहिँ आएको थियो, त्यो कुराहरू हामीले बुझ्दाखेरि चाहिँ काइली बजु चाहिँ आइतबार छुट्टिँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ आइतबार नै अन्तिम फैसला पनि हुँदैछ। निर्भिक तामाङ बाबुलाई चाहिँ भेटाउने नभेटाउने हो, त्यस पछाडि चाहिँ भेटाउँछ कि भेटाउँदैन, अनि कसले चाहिँ हराएको रहेछ र कस्तो खालको चाहिँ आउँछ त बयानमा, अर्थात् चाहिँ फैसलामा कस्तो खालको कुराहरू आउँछन्, त्यस पछाडि चाहिँ कसले हराएको हो त, मुख्य निर्भिक बाबु हराउनुमा चाहिँ मुख्य हात, मुख्य भूमिका चाहिँ कसको रहेको छ त भन्ने कुराहरू चाहिँ यो आइतबार चाहिँ अन्तिम तरिकाले एकदमै अन्त्य हुने गरी चाहिँ फैसला आउँदैछ, आउँछ आइतबार भनेर चाहिँ जुन काइली बजुकै आफ्नै श्रीमानले भन्नुभएको थियो मिडिया मार्फत नै, र त्यो कुराहरू पनि अहिले चाहिँ एकदमै फ्लप खाएको छ। किनकि आइतबार रिहाई पनि हुने र अन्तिम फैसला पनि हुने भन्ने कुरा जुन चाहिँ 12 गते नै भनेको आज 15 गते गयो, 3 दिन अगाडि नै काइली बजु चाहिँ जेलबाट चाहिँ मुक्त हुनुभयो, जेलबाट चाहिँ रिहाई हुनुभएको छ 20,000 धरौटीमा र तारिकमा यति बेला चाहिँ छुटेका छन् भनेपछि अब आइतबार अन्तिम फैसला हुने भन्ने कुरा त अब त त्यो यतिकै स्थगित नै भयो। र अब काइली बजुबाट फेरि पनि यस्तो कुरा छ कि अब काइली बजुबाट कस्तो खालको बयान आयो र पुलिस प्रशासनले कस्तो खालको कुराहरू चाहिँ बाहिर ल्याउँछ, अर्थात् चाहिँ मिडिया समक्ष आएपछि त थाहा हुने हो कस्तो खालको बयान आएछ त, काइली बजुले कस्तो गल्ती गरेको रहेछ त, अर्थात् चाहिँ काइली बजुको टिम मिलेर चाहिँ त्यो यो क्रियाकलाप गरेको हो कि अर्थात् चाहिँ काइली बजु नभइकन अरू व्यक्तिहरूले नै गरेको र काइली बजुलाई चाहिँ फसाइएको मात्रै हो कि भन्ने कुरा त त्यहाँको जिल्ला प्रशासन कार्यालय इलाम का प्रहरी सरहरूबाट र त्यहाँका स्थानीय व्यक्तिहरूलाई खबर भइसके पछाडि स्थानीय व्यक्तिहरूले मिडिया समक्ष ती कुराहरू राखिसके पछाडि मात्रै त बाहिर हामीले सुन्ने हो, तपाईँ हामीलाई थाहा हुने हो। तर मिडियामा त्यस्तो कुराहरू आएको छैन। मिडियामा त काइली बजु रिहाई भयो 20,000 धरौटीमा र तारिकमा धाउनु पर्ने र रिहाई भयो, अझै निर्भिक तामाङ बाबुको बारेमा चाहिँ केही पनि कुराहरू चाहिँ खुलेन है भन्ने कुराहरू मात्रै चाहिँ यति बेला चाहिँ आएको छ। भनेपछि अब काइली बजुको चाहिँ यो आइतबार आउने अन्तिम फैसला भन्ने थियो, अब चाहिँ 12 गते नै उहाँको चाहिँ रिहाई भइसकेको छ भन्ने कुरा यति बेला चाहिँ यकिन भइसके पछाडि चाहिँ अब के हुन्छ, अब चाहिँ प्रहरी प्रशासनले कुन तरिकाले चाहिँ अगाडि बढाउँछ भन्ने कुरा नै दोधारमा चाहिँ रहेको छ।
सबै दर्शकहरूको माग अनुसार काइली बजुलाई केरकार गरियो भने बल्ल निर्भिक पत्ता लाग्छ भन्ने कुरा थियो। काइली बजु पनि जेलमुक्त भई के अब निर्भिक भेटाउने आशा मरेको हो?
तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। र जुन तपाईँको प्रश्नअनुसार चाहिँ दर्शकबिनहरूको माग अर्थात् चाहिँ दर्शकबिनहरूको चाहिँ चाहना अर्थात् चाहिँ दर्शकबिनहरूको मात्र नभइकन सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अर्थात् चाहिँ मिडियाकर्मी साथीहरू अर्थात् चाहिँ त्यहाँकै स्थानीयवासीहरू अर्थात् चाहिँ त्यो जुन चाहिँ निर्भिक बाबु हराएको चाहिँ आफ्नो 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 आफन्तजनहरू हुनुहुन्छ, अर्थात् चाहिँ निर्भिक बाबुको चाहिँ बुवा आमा हुनुहुन्छ र उहाँको आफ्नो आफन्तजनहरूप्रति चाहिँ भएको पीडा र उहाँहरूबाट जुन चाहिँ चाहना अपेक्षा थियो त्यो चाहिँ बिचमा नै टुटेको भन्ने कुरा चाहिँ अब चाहिँ फेरि यकिन भएको छ। किनकि अब हुन त काइली बजु मात्रै अपराधी हो कि होइन, अब त्यहाँको प्रहरी कार्यालय इलामले नै फेरि अपराधी होइन भनेर चाहिँ यति बेला चाहिँ धरौटीमा चाहिँ छुटाएका छन्। धरौटीमा चाहिँ के अरे काइली बजु चाहिँ जेलमुक्त भएको छन् भनेपछि अब जुन चाहिँ दर्शकबिनहरूको माग अनुसार, दर्शकबिनहरूको चाहना अनुसार चाहिँ काइली बजु नै हो मुख्य निर्भिक तामाङ बाबुलाई हराउनको लागि मुख्य हात रहेको चाहिँ काइली बजु नै हो। र काइली बजुले नभए तापनि अरू व्यक्तिले भए तापनि काइली बजुलाई चाहिँ थाहा छ है, काइली बजुले, किनकि काइली बजुले गर्दाखेरि, काइली बजुले लिएर गएको कारणले गर्दाखेरि चाहिँ निर्भिक बाबु हराएको हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ काइली बजुलाई मजाले केरकार गर्यो भने अर्थात् चाहिँ त्यति के अहिलेसम्म अनुसन्धान लिँदाखेरि पनि काइली बजुबाट त्यस्तो खालको कुराहरू चाहिँ बाहिर ननिस्के पछाडि अब काइली बजुलाई त्यस्तो तरिकाले भएन, एकदमै कडा तरिकाले चाहिँ काइली बजुसँग चाहिँ केरकार गर्नु पर्यो। अर्थात् चाहिँ मानेन भने, अझै खुलाएन भने चाहिँ काइली बजुलाई दुई चार भाटा हान्नु पर्यो, त्यस पछाडि मात्रै सत्य तथ्य कुराहरू चाहिँ बाहिर निस्किन्छ। नत्र त काइली बजुलाई त्यस्तो तरिकाले चाहिँ गरेन भने, काइली बजुलाई त्यो तरिकाले केरकार गरेन भने चाहिँ निर्भिक तामाङ बाबु बेपत्ता भएपछि बेपत्ता भएको भए हुन्छ र निर्भिक तामाङ बाबुलाई चाहिँ पाउनको लागि चाहिँ आशा मर्छ है। काइली बजुलाई चाहिँ अलिकति कडा तरिकाले चाहिँ अनुसन्धान गर्नु पर्यो, काइली बजुसँग चाहिँ अलिक कडा तरिकाले कडा भएर चाहिँ काइली बजुसँग चाहिँ बयान लिनु पर्यो भन्ने खालको जति पनि दर्शकबिनहरूको चाहिँ माग, दर्शकबिनहरूको चाहिँ आशा अभिलाषा थियो र त्यो चाहिँ अब चाहिँ अलिकति टुटेको हो कि जस्तो नै लाग्छ मलाई पनि हैन। अब काइली बजु निस्किसके पछाडि चाहिँ अब कसलाई लगेर चाहिँ अनुसन्धान गर्ने हो त, कोसँग चाहिँ बयान लिने हो त, निर्भिक तामाङ बाबुलाई चाहिँ को मार्फत चाहिँ भेटाउन सकिन्छ त? अब एकजना चाहिँ जेलमा परिराखेका थिए र उसलाई पनि जेल मुक्त बनाइसक्यो। अब काइली बजु अपराधी नभएकै कारणले गर्दाखेरि त काइली बजुलाई रिहाई गरेका होला नि त भन्ने हाम्रो बुझाइ चाहिँ भयो। तर निर्भिक तामाङ बाबु त अहिलेसम्म बेपत्ता भएकै भएछन्, निर्भिक तामाङ बाबुलाई अहिलेसम्म पत्ता लगाउन सकेका छैनन् हो। र अब निर्भिक तामाङ बाबुलाई त भेटाउनै पर्छ, सबैजनाले चाहिँ एकदमै सकुशल रूपमा चाहिँ बसिराखेको छ, एकदमै राम्रो तरिकाले चाहिँ निर्भिक बाबु चाहिँ बसिरहेको छ। निर्भिक बाबुलाई चाहिँ सकुशल तरिकाले चाहिँ भेटाउन सकिन्छ। निर्भिक बाबुलाई चाहिँ सकुशल तरिकाले भेटाएर चाहिँ उहाँको चाहिँ आफ्नो आफन्तलाई अर्थात् चाहिँ आमा बुवालाई चाहिँ बुझाउन सकिन्छ र बुझाउनु पर्छ भन्ने कुराहरू चाहिँ जति पनि दर्शकबिनहरूको र मिडियाकर्मी साथीहरूको र स्थानीयवासीहरूको चाहिँ जति पनि यो पहल अर्थात् चाहिँ जति पनि आशावादी थियो, अब चाहिँ अलिकति झनै कमजोरी भएको हो कि भन्ने कुराहरू पनि भयो। र कतिपय दर्शकबिनहरूको प्रतिक्रिया अर्थात् उहाँहरूको चाहिँ भनौँ न विचार अनुसार चाहिँ हामीले यसो गहिरिएर बुझ्दाखेरि चाहिँ अब मुख्य हात भनिने काइली बजु नै जेलबाट मुक्त भइसके पछाडि अब चाहिँ तपाईँले भन्नुभएको प्रश्न जस्तै चाहिँ निर्भिक बाबुलाई के अरे पाउनको लागि चाहिँ अब आश मरेकै हो त, के निर्भिक बाबुलाई अब पत्ता लगाउन सक्दैनन् त भन्ने कुरा, अब के निर्भिक बाबुलाई चाहिँ बेपत्ता बनाएको अपराधीहरू चाहिँ कानुनको दायरामा आउँदैनन् त भन्ने कुराहरू नै प्रश्न मार्गमा चाहिँ रहेर राखेको अवस्था नै हो।
काइली बजुले के भनेका छन् निर्भिक खोजी?
भएन, फेरि सुरुबाट गर अलिक कडाले।
काइली बजुले के भनेका छन्? निर्भिक खोजी कार्यक्रम कसरी अगाडि बढाउँछन् त?
यति हो, फेरि सोध त एकचोटि।
काइली बजुले के भनेका छन्? यो छनै छ के? काइली बजुले के भनेका छन्? निर्भिक खोजी कार्यक्रम अगाडि बढाउँछन् त?
भएन, फेरि सोध।
काइली बजुले के भनेका छन्? निर्भिक खोजी कार्यक्रम कसरी अगाडि बढाउँछन् त?
अब यस्तो छ, काइली बजुले के भनेका छन् भन्दा पनि अब सुरुमा त मिडियाकर्मी साथीहरूले लिनुभएको अन्तर्वार्ता अनुसार जुन चाहिँ काइली बजुको दाई मिडियामा आएर चाहिँ व्यक्त गर्नुभएको कुराहरू हो। र अब काइली बजुले चाहिँ मिडियाबाट नै हामीले सुन्दाखेरि चाहिँ काइली बजुले अब के कस्तो कुराहरू भनेका छन् भन्दाखेरिमा अब जति पनि म अहिलेसम्म जेलमा बसेँ अर्थात् चाहिँ मलाई अनुसन्धानको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयको इलामको हिरासतमा मलाई राखियो र मलाई चाहिँ कारागारमा पनि लगेर चाहिँ थुनियो। र यो जति पनि सबै कुरा हुनुमा चाहिँ मिडिया को नै हात रहेको छ मलाई फसाउन अर्थात् चाहिँ मलाई चाहिँ बढाइ चढाइ मेरो बारेमा चाहिँ भनेर मलाई चाहिँ काइली बजुले गर्दाखेरि नै निर्भिक तामाङ बाबु चाहिँ हराएको भन्ने खालको चाहिँ कुराहरू चाहिँ बढाइ चढाइ गर्दाखेरि नै म चाहिँ यो अवस्थामा पुगेको हो। ल, र मिडियाकर्मीहरूको अगाडि म पर्दिनँ। अब मिडियाकर्मीहरूले अब मसँग जति कुराकानी गरे, मसँग जति अन्तर्वार्ता लिए, मेरो बुढासँग जति अन्तर्वार्ता लिए, अबका दिनहरूबाट चाहिँ म मिडियाको अगाडि पनि पर्दिनँ, म मिडियालाई अन्तर्वार्ता पनि दिँदिनँ, मेरो परिवारबाट पनि अन्तर्वार्ता दिन पनि लाउँदिनँ र म त झन् मिडियाको अगाडि नै पर्दा नै पर्दिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।